नमस्कार, एक्सक्लुसिभमा स्वागत छ। म विवेक रेग्मी। दर्शकवृन्द, दुई ठूला देशका बीचमा भूपरिवेष्टित मुलुकको रूपमा रहनुको पीडा, त्यो पनि सानो र कमजोर देशको रूपमा हो। त्यही पीडाका बीच कैयौँ यस्ता पीडा छन् जुन बाहिर सार्वजनिक नै भएका छैनन्, जसले कुनै बहसको स्वरूप नै पाएको छैन। एक्सक्लुसिभको यो विशेष श्रृङ्खलामा आज हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ। पिलर नम्बर 57बाट क्रु एभिन्युजको ग्राउन्ड जिरो रिपोर्टिङ,
सीमा स्तम्भ नम्बर 55 र त्यसै गरी यो 56 र 57 नम्बर सीमा स्तम्भ यसभन्दा माथिल्लो भूभागमा पर्छ।
अपत्यारिलो तर धरातलीय यथार्थको खास खुलासा। सीमामा देखिएको विवाद हाम्रो लागि नयाँ विषय होइन, तर दक्षिणतिर भारतले सीमा मिचेको र सामान्य अन्तर्देशीय मान्यता समेत उल्लङ्घन गरेको जति खबर सार्वजनिक हुन्छ, उत्तरतिरबाट अर्थात् चीनसँगको सीमाबाट त्यस्तो खबर खासै आउँदैन। तर खबर नआएको समस्या नभएर होइन, यो देशको उपस्थिति नै नभएर हो।
देशको भूगोल, देशको माटो, जससँग नागरिकको भावनात्मक सम्बन्ध जोडिएको हुन्छ। त्यसैले त हेक्टरौं हेक्टरमा होइन, केही हात सीमा मिचिँदा पनि यो दुई देश बीचको किचलो र विवादको विषय बन्छ। यति हो, शक्ति सम्पन्न मुलुकका अगाडि साना मुलुकहरू निरीह बन्छन्। नेपाल भारत सीमा विवाद त्यसकै उदाहरण हो, जहाँ सधैँ किचलो हुन्छ, सीमा मिचिएका खबर पटक पटक दोहोरिरहन्छन्। तुलनात्मक रूपमा यस्तो विवाद चीनतिरको सीमाबाट कमै मात्र सुन्नुपर्छ। यद्यपि उत्तरतर्फको सीमा पनि विवाद रहित भने छैन। नेपाल चीन सीमाका कैयौं ठाउँमा विवाद छन्, कैयौं सीमा स्तम्भ बेपत्ता भएका छन्। नेपाल चीन सीमाको लम्बाइ 1414 किलोमिटर छ। पूर्वी सीमा सिक्किमदेखि पश्चिमी सीमा लिपुलेखसम्म 98वटा सीमा स्तम्भ बनाइएका छन्। तीमध्ये 37, 38 र 62 नम्बरका स्तम्भ हराएका छन्। अनि पिलर नम्बर 57मा विवाद छ। 37 र 38 नम्बर स्तम्भ गोर्खाको तोम खोलामा पर्छ। त्यहाँ 1978मा सीमाङ्कन हुँदैदेखि स्तम्भ भेटिएको थिएन। सोलुखुम्बुको नाम्पा भन्ज्याङमा रहेको 62 नम्बरको स्तम्भ पनि छैन अहिले। यीमध्ये 57 नम्बरको पिलरमा सबैभन्दा बढी समस्या देखिएको छ। दोलखाको लामा बगरबाट पूर्वतर्फको लाप्ची स्थित कोर्लाङपारीको टुप्पोमा हुनुपर्ने स्तम्भ पहाडको फेदमा सरेको छ। सन् 1978मा सीमाङ्कन गर्न जाँदा उक्त स्तम्भ भेटिएको थिएन। नेपाल चीन सन्धि अनुसार त्यहाँ टुप्पो थियो, तर अहिले त्यस्तो भेटिँदैन। पहाडको टुप्पोमा जान धेरै समय लाग्ने भएकाले र जोखिमपूर्ण बाटोका कारण नेपाली प्राविधिक टोली त्यहाँसम्म पुग्नै सकेको छैन। अनि नेपालको अनुपस्थितिमा चिनिया प्राविधिक टोलीले कोर्लाङपारीको फेदमा रहेको ढुङ्गामा खोप्दा समस्या आएको हो। हुनुपर्ने स्थानमा सीमा स्तम्भ नहुँदा उक्त भूभाग आफ्नो भएको दाबी चीनले गर्दै आएको छ। कोराला नाकामा पनि लामो समयदेखि विवाद थियो। सन् 2016मा मात्रै तरबार लगाएर उक्त नाकाको विवाद सल्ट्याइएको थियो। पछिल्लो पटक विक्रम सम्वत 2062-63मा तेस्रो पटक सीमा सुपरिवेक्षण गरिएको थियो, जुन काम हरेक 10 वर्षमा गर्ने सहमति भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। नेपाल चीन सीमा निरीक्षण सुपरिवेक्षणको काम निकै सुस्त छ। उत्तरतर्फ पहाड, हिमाल र नदीले सीमा छुट्याएको छ। सीमा क्षेत्रमा बस्ती छैन, धेरैजसो खर्क छ। त्यसैले सीमाको किचलो विरलै सुनिन्छ, तर यथार्थ भयङ्कर छ। सन् 1976देखि सन् 1978मा नेपाल चीन सीमाङ्कन गरिएको थियो। त्यसबेला सीमामा गरिएका स्तम्भ बीचको दूरी 18देखि 19 किलोमिटरसम्मको थियो। त्यसमा समेत विवाद भएपछि सहमतिमा मिलाइएको थियो। त्यसबाहेक सीमा क्षेत्रका दुई देशका नागरिकले 10-10 किलोमिटर वारीपारी गर्न पाउने सहमति छ। गाईबस्तु, भेडा, च्याङ्राका लागि भने 20-20 किलोमिटर यताउता गर्न छुट छ।
कतिपय सौहार्दता देखिँदा देखिँदै पनि कतिपय ठाउँको विवाद यस्तो छ कि त्यसले ठुलै प्रश्न उब्जाएको छ, जसमध्येको एक हो पिलर नम्बर 57। आखिर 57 नम्बर सीमा स्तम्भको विवाद र त्यसभित्रको यथार्थ के हो? हामी त्यसको यथार्थ बुझ्नका लागि पिल्लर भएकै स्थानसम्म पुगेका छौँ।
हो, निकै ठाउँमा विवाद छ चीन नेपाल बीचको सिमानामा। एउटा मात्रै होइन, झन्डै आधा दर्जन सीमा स्तम्भ गायब बनाइएका छन्। पूर्वको पिलर नम्बर 57 बाहेक पश्चिमी भागमा पर्ने पिलर नम्बर 37 र 38 मा पनि विवाद छ। उत्तरी सीमा क्षेत्र लाप्ची पुग्दा देखिएको दृश्य र गायब भएको पिलर नम्बर 57 को यथार्थले यो देशको अस्तित्वमाथि प्रश्न उठाइरहेको छ। यो दोलखा जिल्लाको लामा बगर र लामा बगरको छेउमै सुसाइरहेको यो तामाकोशी नदी। यही तामाकोशीको किनारै किनार 2 दिनको पैदल यात्रामा पर्छ लाप्ची गाउँ, जुन यति बेला बिगु गाउँपालिका वडा नम्बर 1 मा पर्छ।
यति बेला हामी दोलखाको लाप्चीमा आइसकेका छौँ र यो ठाउँ समुद्री सतहभन्दा 4000 भन्दा बढीको उचाइमा यो ठाउँ रहेको छ र हामी चीन र नेपाल दुई देशको सिमाना छुट्याउने सीमा स्तम्भ नम्बर 57 तर्फ जाँदैछौँ। यो अत्याधिक अग्लो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा लेक लाग्ने सम्भावना पनि त्यत्तिकै छ। अहिले पनि सास फुलिरहेको छ, सास फेर्न गाह्रो छ यो ठाउँमा र हामी यहीँ बाटो भएर पिल्लर नम्बर 57 तर्फ जाँदैछौँ र यहीँ लाप्चीका एकजना सर्वसाधारण बाटोमा भेटिनु भएको छ, उहाँसँग हामी सानो कुराकानी गर्न चाहन्छौँ। पिल्लर नम्बर 57 जाँदैछौँ, कति टाइम लाग्छ यहाँबाट जाँदा?
तपाईँको यहाँबाट अब बिस्तारै हिँड्नुपर्छ, त्यसमा लगभग 2 घन्टामा चाहिँ पुग्नुहुन्छ।
2 घन्टा। माथि बस्ती छ कि छैन?
अहिले यताको बस्ती अब जाडो र त्यसको अब यता तल सार्दैछ गाउँ चौरी पालनको। अब व्यवसाय गर्नेहरूलाई पनि अब यहाँ जाडोको कारणले यहाँ बस्नु अलि सकेन। अब यहाँ हिउँ पर्नु थाल्छ, त्यसपछि अब उँधो लुम्नाङतर्फतिर चाहिँ उहाँहरू बस्नुहुन्छ।
भनेपछि हामी नेपाल अनि चीन दुई देशको सीमा छुट्याउने स्तम्भसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ अहिले?
अब तपाईँहरू बिस्तारै हिँड्नु भएर अब लेक लाग्न सक्छ। तपाईँले अब लेक लाग्नुलाई लेक कसरी लाग्छ भने अब तपाईँको चाहिँ लुगाहरू तातो लाउनुपर्छ, अनि त्यहाँबाट बिस्तारै हिँडेर अब त्यहाँ के अरे तपाईँको टोपीहरू लागेर कान चिसो भयो भने मेन कुरो लेक लाग्न सक्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ केयर गरेर जानुभयो भने पुग्न सक्छ।
भनेपछि हामी बाहिरबाट आएको मान्छे यो बाटो हामी जोखिम कतिको छ त्यो भनिदिनुहोस् न।
बाटो भुलिनु सक्छ, किनभने पिलर अलि बाटोमै हुँदैन, अलि माथितिर छ। त्यसमा अलिकति केयर गरेर त्यो निशानाहरू राखेको हुन्छ, त्यसमा हेर्दै जानुहुन्छ।
त्यो भनेपछि पिल्लरसम्म जानको लागि बाटो छैन, निशानहरू छ भनेपछि कुनै ठाउँमा ढुङ्गा राखेको होला वा यो बौद्ध धर्म सम्बन्धी यो पताका राखेको होला, त्यस्तो निशानहरू त्यसलाई हामी पिछा गर्दै जाने हो।
त्यस्तै, हजुर हजुर त्यस्तै। र अनि त्यहाँ कुनै ठाउँमा त्यस्तो अब लेखेको हुन्छ अक्षरहरू कहाँ त्यहाँतिर ढुङ्गामा त्यस्तो चिन्ह लागेको हुन्छ, त्यस्तो हेरेर अनि गयो भने पुग्छ। हजुर,
भनेपछि अनि यसभन्दा माथि अगाडि यहाँ बस्ती पनि छ, यो बस्तीमा अहिले भन्नुभयो कि मान्छे छैन भनेर, अनि हामी यसभन्दा अगाडि गएको खण्डमा माथितिर गयो नेपालको सुरक्षाकर्मी त्यतातिर छ कि छैन?
त्यहाँनिर छैन
छैन, नेपालको सुरक्षाकर्मी छैन, कतै भेटिँदैन।
छैन छैन छैन, भेट्दैन।
भनेपछि अब यो बाटोमा तपाईँ मात्रै हामीलाई भेट्नुभयो, अरू कोही हुँदैन।
अब यस्तो छ, अहिले त्यहाँको गाउँमा कोही मान्छे भेट्नु सक्छ तपाईँहरू, तर तपाईँहरूले भेट्नु पनि सक्छ, नभेट्नु पनि सक्छ। तर म चाहिँ यहाँतिर आएको हुनाले तपाईँहरूले भेटेको।
हस्, धेरै धेरै धन्यवाद। वास्तवमा भन्ने हो भने यो समुद्री सतहभन्दा 4000 मिटरको उचाइमा यति बेला यहाँ छौँ हामी। यहाँबाट झन्डै 2 घन्टा पैदल हिँडेपछि त्यसपछि नेपाल र चीन छुट्याउने, दुई देश छुट्याउने सीमा नम्बर 57 त्यहाँ माथि छ। त्यहाँसम्म जाने हाम्रो अठोट रहेको छ। यही ठाउँमा सास फुलिराखेको छ, लेक लाग्ने सम्भावना पनि अत्याधिक रहेको छ, तर पनि हाम्रो प्रयास त्यसतर्फ जाने हो। र खास गरेर मलाई यो रिपोर्टिङमा क्यामेरामा मनोज खड्काले साथ दिइराख्नु भएको छ र हामी त्यसतर्फ जाँदैछौँ। हामी कहाँसम्म पुग्न सक्छौँ, त्यो हाम्रो कहाँसम्म हामी पुग्न सक्छौँ त्यो हामी जाँदैछौँ। यदि हामी त्यो ठाउँसम्म पुग्न सक्दैनौँ भने, पिलर नम्बर 57सम्म पुग्न सक्दैनौँ भने या हाम्रो स्वास्थ्य अवस्थाले साथ दिएन भने हामी बिच बाटोबाट तलतिर फर्किनुपर्ने बाध्यता पनि हुन्छ।
हो, लामाबगरबाट करिब 40 किलोमिटर पूर्वमा पर्छ लाप्ची र लाप्चीबाट करिब 2-3 घन्टाको पैदल दूरीमा रहेको छ नेपाल चीनको सीमावर्ती क्षेत्र। हामीलाई पिल्लर नम्बर 57मा पुग्नु थियो र त्यहाँको यथार्थ के छ त्यसको स्थलगत रिपोर्टिङ गर्नु थियो। त्यही भएर हामी सरासर उक्त हिमाली क्षेत्रको पठार उक्लियौँ।
हामी राति गुम्बामा बास बसेका थियौँ। यहाँ गुम्बामा यता माथितिर हामी यहाँ माथितिर पनि देख्न सक्छौँ। यो माथिल्लो भागमा जुन गुम्बाहरू छन् त्यो झन्डै 835 वर्ष अगाडिका गुम्बाहरू छन्। यतातिर यो हामी यो भागमा पनि देख्न सक्छौँ। यसको धार्मिक र सांस्कृतिक महत्त्व छुट्टै छ यो ठाउँको। र यहाँ बाहिरबाट, नेपालबाट मात्रै होइन, नेपालभन्दा बाहिरबाट यो बौद्ध धर्मावलम्बीहरू जुन आउँछ र यो ठाउँमा तपस्या बस्नका लागि जुन यो 835 वर्ष अगाडिका जुन गुम्बाहरू छन् त्यसमा तपस्या बस्नका लागि यो भागमा आउँछ। त्यही भएर यो लाप्चीको यो गुम्बा छन् त्यसको विशेषता पनि छुट्टै रहेको छ। र हाम्रो गन्तव्य भनेको सीमा स्तम्भ हो। सीमा स्तम्भ नम्बर 57 हामी यही बाटो भएर जानुपर्ने हुन्छ। यो पुरै यो पहिले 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 यसमा हामी तल्ल गुम्बामा कुरा गर्दाखेरि या यसभन्दा अगाडि सर्वसाधारणसँग कुरा गर्दाखेरि यो हिउँ जब पर्न थाल्छ त्यति बेला यसमा हामी भन्दा यहाँ 4 मिटर 5 मिटरसम्म हिउँ पर्ने र यो सबै भागमा हिउँ पर्ने।
यो ठाउँबाट केही घन्टा हिँडेपछि हामी पुग्छौँ माथिल्लो लाप्ची। हामी यहाँ आइपुग्दा पुरै बस्ती नै सुनसान थियो, लाग्थ्यो यहाँ मानिस नै बस्दैनन्।
बाटो बन्द गरिएको छ, सायद यो बस्तीमा कोही नभएर होला, यो बाटो भएर कोही ओहोर दोहोर नगरोस् भनेर त्यही हिसाबले सायद यो बाटो ब्लक गरेको छ। अब यताबाट यो लाप्ची बस्तीमा हामी आइसकेका छौँ। लाप्ची बस्तीमा कोही छैन, सायद कोही भएको भए यो बाटो बन्द हुने थिएन। र यो बाटो भएर म र मलाई खास गरेर यो अत्यन्त जोखिमपूर्ण ठाउँमा क्यामेरामा मलाई मनोज खड्काले साथ दिइराखेको छ र यो बस्तीतिर हामी जाँदैछौँ। हेलो, छैन, कोही पनि छैन यो बस्तीमा। यो बन्द गरिएको छ, यसको मतलब कोही छैन। तल हामीलाई एकजना यसै क्षेत्रमा बस्ने सर्वसाधारणले जसरी भनेका थिए कि खास गरेर 3 महिना हिउँदे सिजनको 3 महिना यो लाप्ची गाउँमा कोही बस्दैन र यहाँभन्दा तल्लो भाग एक दिनको पैदल दूरीमा पर्ने जुन भाग रहेको छ त्यो भागमा सबै गाई बस्तु लिएर चौरी अनि त्यसै गरी घोडा अनि तिनीहरू लिएर सबैजना तलतिर जाने र त्यसपछि यो पुरै बस्ती नै सुनसान हुने भन्ने, अर्को अर्थमा भन्ने हो भने पुरै बस्तीलाई नै बन्द गरेर यहाँ यो हिमाली क्षेत्रका जुन नागरिकहरू छन् तिनीहरू तल्लो भागतर्फ वर्षेनी जान्छन् र फेरि हिउँदे सकिएपछि अर्थात् बर्सातको समय सुरु भएपछि फेरि उनीहरू यतातिर आएर बस्ने गर्छन्।
हामी जति जति माथि उक्लिँदै थियौँ यात्रा त्यति नै गाह्रो हुँदै थियो। बाटोमा कोही भेटिँदैन थिए। मनमा डर पनि थियो, केही भइहाल्यो भने के गर्ने, कसरी फर्किने, लेक लागेर वा अन्य कुनै स्वास्थ्य समस्या आयो भने के गर्ने। यस्ता कैयौँ प्रश्नहरू मनमा उब्जिए पनि हामीलाई गन्तव्यसम्म पुग्नु थियो। बीच बीचमा केही मानवीय गतिविधिको अवशेष भेटिँदा हामीलाई राहत लाग्थ्यो र त्यस्तै राहत मान्नुपर्ने अवस्था थियो। यात्रा गर्दै गर्दा बीच बाटोमा भेटिएको यो कुल देवताको मन्दिर अर्थात् गुम्बा। यही आस्थाको धरोहर गुम्बालाई एक फन्को लगाएर हामी फेरि माथि उक्लँदै गयौँ।
अहिले हामी समुद्र सतहदेखि 4200 मिटरको उचाइमा आइसकेका छौँ र यहाँसम्म आउँदाखेरि बहुत एकदम चिसो हावा छ र सास फेर्न पनि एकदम मुस्किल भइरहेछ र टाउको पनि दुख्न सुरु भइसकेको छ।
यति बेलासम्म हामी समुद्री सतहबाट करिब 4500 मिटरको उचाइमा आइपुग्यौँ। तामाकोशीको किनारै किनार अप्ठ्यारो बाटो, पहिरोको जोखिम, लेक लाग्ने सम्भावना जस्ता अनेकौं जोखिमहरू थिए। यी सबै यथार्थका बावजुद हामी आइपुग्यौँ चीन नेपालको सिमाना छुट्याउने पिलर नम्बर 55मा।
नेपाल र चीन दुई देशको सिमाना छुट्याउने 55 नम्बर पिल्लरमा आइसकेका छौँ र यो तल्लो देखिएको यो तामाकोशी नदी, यहाँबाट म जुन ठाउँमा उभिएको छु यसभन्दा यतापट्टिको भाग चीनको भूभाग हो र यसभन्दा यतातिरको भूभाग नेपालको भूभाग हो। र पारिपट्टि यो तामाकोशीको पारिपट्टि यतापट्टिको जुन दृश्य रहेको छ यतापट्टि 55 नम्बर पिल्लर रहेको छ र त्यसै गरी यसभन्दा माथिल्लो भूभाग 56 नम्बर पिल्लर रहेको छ र हामी त्यो 56 र 57 नम्बर पिल्लरतर्फ हामी अब जाँदैछौँ। हामी यहाँभन्दा अगाडि जाँदैनौँ किनकि यो चीनको भूभाग यहाँभन्दा यतापट्टि चीनको भूभाग सुरु हुन्छ र त्यही भएर अब हामी यतापट्टिको भूभाग जुन रहेछ 55 नेपालको भूभाग 55 पारिपट्टिको र वारिपट्टिको 56 र 57 58 जुन पिल्लरहरू रहेका छन् त्यसतर्फ हामी अब जाँदैछौँ।
हो, यही भागबाट सुरु हुन्छ चीनको तिब्बती भूभाग र केही राहत महसुस गर्दै हामी पिलर नम्बर 55बाट 56 तर्फ लाग्यौँ।
दुई देशको सीमा छुट्याउने यो सीमा स्तम्भ नम्बर 56 र यसको स्थापना 2063 सालमा यो सीमा स्तम्भको स्थापना भएको भनेर यहीँ लेखिएको छ। र यसरी हेर्दाखेरि खास गरेर जुन 55 नम्बर सीमा स्तम्भ रहेको छ त्यो तामाकोशीभन्दा पारिपट्टि यो बिचबाट तामाकोशी नदी बग्छ र यसभन्दा पारिपट्टि सीमा स्तम्भ नम्बर 55 र त्यसै गरी यो 56 र 57 नम्बर सीमा स्तम्भ यसभन्दा माथिल्लो भूभागमा पर्छ।
55 पछि भेटिएको यो चाहिँ पिलर नम्बर 56, जसको स्थापना विक्रम सम्वत 2063 सालमा भएको उल्लेख छ। यो स्थानको रिपोर्टिङ गर्न सहज छैन। तीव्र वेगमा चलेको हावाको गति, समुद्री सतहबाट 5000 मिटरको उचाइ, योभन्दा अझै माथि पर्छ पिलर नम्बर 57। हामी 56 नम्बरको पिलरबाट 57 नम्बरको पिलरको खोजीमा उक्लिन थाल्यौँ, तर कोर्लाङ पारीको टुप्पैसम्म पुग्दा कुनै पनि स्थानमा पिलर नम्बर 57 भेटिएन।
यसरी पुग्न सम्भव भएन र हामी यहीँबाट फर्किनुपर्ने बाध्यता रहेको छ। कारण यो क्षेत्र समुद्रिक सतहभन्दा करिब 5000 भन्दा बढीको उचाइमा र यहाँ लेक लाग्ने स्वास्थ्य अवस्था साथ नदिएको कारणले गर्दाखेरि हामी त्यो पिल्लरसम्म जान सकेनौँ। र खास गरेर हेर्दा स्थानीय बासिन्दासँग कुरा गर्दाखेरि 57 नम्बर जुन पिल्लर रहेको छ त्यो चिनिया पक्षले ढुङ्गामा खोपेको भनेर बताइएको छ। र खास गरेर यो लाप्ची भन्ने भाग भीको उल्टो आकारमा यसको बनोट रहेको र जुन पछिल्लो समय जुन 63 सालमा सीमाङ्कन भयो यो भागको र सीमाङ्कन हुँदाखेरि 57 नम्बर पिल्लर हटाएर ढुङ्गामा खोप्यो र त्यस पश्चात चिनिया पक्षले त्यो कुरा दाबी गर्दै आएको छ कि 57 नम्बर पिल्लर नै छैन, सीमाङ्कन नै भएको छैन त्यहाँ। तर बुझ्नुपर्ने कुरा के रहेको छ भने 55 नम्बर पिल्लर हुन्छ, 56 पनि छ, 57 किन छैन, 58 पनि छ, 59 नम्बर पिल्लर पनि रहेको छ। त्यसकारण यो 57 नम्बर पिल्लर रहेको भाग चीन र नेपालको विवादित क्षेत्र पछिल्लो समय हुँदै आएको छ।
जसरी अरू पिलरहरू एकपछि अर्को भेटिएका थिए, त्यसरी नभेटिएपछि नै पुष्टि भइसकेको थियो कि पिलर नम्बर 57मा पक्कै गडबडी छ। तैपनि अर्को दिशाबाट हेर्दा देखिने ठाउँमा पो छ कि भनेर यकिन गर्नुपर्ने अवस्था थियो र हामी पुनः लाप्चीतर्फ फर्कियौँ। हामी लाप्ची यस कारण फर्कियौँ कि त्यसभन्दा माथि जाने भौगोलिक अवस्था थिएन। सीमा स्तम्भको यथार्थ बुझ्न अर्को ठाउँसम्म जानका लागि अब अर्कै बाटो प्रयोग गर्नुपर्ने भयो। त्यो जोखिम पनि मोलेका छौँ हामीले, त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। सिमामा दुखेको घाउ, यस्तो घाउ जसले धेरै दुखाएको छ हामीलाई र त्यो भन्ने बित्तिकै धेरैको मनमा दक्षिणी छिमेकी भारतको नाम आउँछ। देशमा ऊ जति ठुलो छ, चित्तमा निकै धेरै सानो व्यवहार देखाउँछ भारत। त्यसैले त दर्जनौं ठाउँमा हाम्रो भूमि मिचेको र हेपाहा प्रवृत्ति देखाएको विषय खबर बन्ने गर्छ। तर यो समस्या चीनसँगको सिमानामा पनि छ। त्यही भएर हामी उत्तरी सीमाको एउटा यथार्थ देखाइरहेका छौँ। जब हामीले पिलर नम्बर 57 भेटेनौँ, त्यसपछि अर्को बाटोबाट उक्लिन थाल्यौँ वास्तविकता बुझ्न।
लाप्चीबाट पहिलो दिन हामीले पिल्लर नम्बर 57 खोज्दा नभेटेपछि दोस्रो दिन त्यही अभियानमा लाग्यौं र दोस्रो दिन पिल्लर नम्बर 55 र 56 को बाटो नभएर 58 र 59 को बाटो भएर हिँड्यौं पिल्लर नम्बर 57 खोज्न।
हामी 57 नम्बर पिल्लरको खोजीमा छौँ र हामी आज फेरि लाप्चीबाट 57 नम्बर पिल्लरको खोजीमा चौथो दिन यो माथिल्लो भागबाट भन्यो भने तल्लो भागमा तामाकोशी बगिराखेको छ। यहाँ तामाकोशी दुई भागमा विभाजित छन्, एउटा 55 नम्बर पिल्लरतिरबाट आउँछ र एउटा 58 नम्बर पिल्लरतिरबाट आउँछ। र अब हामी यतातर्फको भागबाट हामी जाँदैछौँ। 57 नम्बर पिल्लर आखिर कहाँ छ, त्यो पिल्लरसम्म पुग्ने हाम्रो प्रयास रहेको छ। भेटिन्छ वा भेटिँदैन, के छ त्यसको यथार्थ? आज हिजोको तुलनामा आजको बाटो अत्याधिक अप्ठ्यारो पनि छ। यो क्षेत्रमा, यो हिमाली क्षेत्र, यो ठाउँ ठाउँमा हिउँ पनि छ यो भागमा र हामी यही बाटो भएर त्यो भागमा अब लाग्दैछौँ।
हो, आजको बाटो हिजोको तुलनामा झनै जोखिमपूर्ण, चिसो पनि त्यस्तै। हिजोको यात्रा समुद्री सतहबाट 5500 मिटरको उचाइसम्म थियो। आजको यात्रा समुद्री सतहबाट 5700 मिटरसम्मको हुनेछ। यससँगै जोखिम बढी भए पनि हामी अग्ला हिमालहरूसँग साक्षात्कार गर्दै उक्लँदै थियौँ। ठाउँ ठाउँमा हिउँ पनि देखिन्थ्यो, जसले गर्दा थकानका बावजुद हाम्रो यात्रालाई केही रोमाञ्चित पनि बनाएको थियो। करिब 4 घण्टाको हिँडाइपछि पारीपट्टि चीनमा रहेको हिमाल देखियो, तर पिल्लर नम्बर 57 को कुनै छनक देखिएन। बरु उकालो उक्लँदै गर्दा सास फुल्दै थियो।
बाटो अत्याधिक जोखिम, लेक लाग्ने सम्भावना पनि त्यस्तै, त्यही भएर हामी बिस्तारै हिँड्नुपर्ने हुन्छ यो क्षेत्रमा। र हामी पर देखिएको दृश्य त्यही हो, त्यही पारिपट्टि देखिएको हिमाल त्यो चाइनापट्टिको हिमाल हो। हामी त्यही हिमालको फेदमा पुग्नुपर्छ र त्यही वरिपरि 57 58 नम्बर पिल्लर छ कि भनेर हाम्रो अनुमान छ। हामी त्यसतर्फ जाँदैछौँ। हामी बिस्तारै जानुपर्ने, देखिँदाखेरि नजिकै देखिन्छ, तर हामी त्यो ठाउँसम्म पुग्न अझै 2 देखि 2.5 घन्टासम्म अझै यो भागमा यात्रा गर्नुपर्ने हुन्छ।
चीनको तिब्बतबाट आउने तामाकोशी, जसलाई स्थानीय भाषामा तिप्ती खोला पनि भनिन्छ, यही खोलाको किनारै किनार हामी अघि बढ्दै थियौँ। चिसोले कठाङ्ग्रिएका थियौँ हामी र यति बेला दिउँसोको 2 बज्नै लागेको थियो। त्यत्तिकैमा एउटा ठुलो ढुङ्गा मुनि सानो पिल्लर देखियो। उक्त पिल्लर देखिएपछि मन खुसीले गदगद भयो, कारण गन्तव्य नजिक छ भन्ने लाग्यो। तर यो पिल्लर नम्बर 57 होइन, 58 थियो।
हामी 58 नम्बर पिल्लरमा आइसकेका छौँ र यो पिल्लरको स्थापना 2016 सालमा चीन र नेपालको तर्फबाट दुई देशको सीमा छुट्याउनको लागि स्थापना गरेको यो। त्यसै गरी 59 नम्बर पिल्लर हेर्ने हो भने चीनको भूभाग र यो पिल्लरभन्दा 58 नम्बर पिल्लरभन्दा यतातर्फको भूभाग मेरो देशको भूभाग अर्थात् नेपालको भूभाग र यतातर्फको यो जुन भूभाग छ छिमेकी राष्ट्र चीनको भूभाग।
हो, तिप्ती खोला वारी पिल्लर नम्बर 58 पर्छ भने तिप्ती खोलाको पारी पिल्लर नम्बर 59 छ। योभन्दा माथि पनि पिल्लर हुने सम्भावना कायमै रहेकाले यहाँबाट फेरि हामी माथितिर लाग्यौँ पिल्लर नम्बर 57 खोज्न।
हेर्ने हो भने झन्डै 5500 मिटरभन्दा बढीको उचाइमा त्यो 57 नम्बर सीमा स्तम्भ पर्छ। यो ठाउँमा यति बेग
अबको यात्रा समुद्री सतहभन्दा 5700 मिटरको उचाइमा भएको कारणले अत्यन्तै जोखिम थियो, जहाँ बोल्न पनि गाह्रो हुँदै थियो। करिब 2 घण्टा हामीले नक्सामा रहेको स्थानमा पिल्लर नम्बर 57 खोज्यौँ, तर कुनै पनि स्थानमा पिल्लर नम्बर 57 पाइएन।
57 नेपाल र चीन दुई देश सिमाना छुट्याउने जुन पिल्लर रहेको छ त्यो पिल्लर कुनै पनि ठाउँमा पाइएको छैन।
माथि उच्च हिमाली भेग भएकाले त्यस ठाउँमा धेरै समय बिताउन गाह्रो थियो। यही भएर हामी फेरि पिल्लर नम्बर 58कै बाटो भएर तल आइपुग्यौँ।
समय नेपाल र चीनबीच 57 नम्बर पिल्लरलाई लिएर जुन विवाद देखिएको छ त्यो कुरा हामी स्थलगत रिपोर्टिङको क्रममा त्यो पिल्लर पाइएन र हामी यो चाहन्छौँ कि दुई देशले उच्च स्तरीय ढङ्गबाट जुन 57 नम्बर पिल्लर दुई देश छुट्याउने पिल्लर रहेको छ त्यसको स्थापना होस् भनेर हामी चाहन्छौँ।
यो खबर नयाँ होइन। पिल्लर नम्बर 57लाई लिएर नेपाल चीनबीच विवाद रहेको छ, तर विवाद मात्रै भन्दा पनि यहाँ त उक्त पिल्लर नै अस्तित्वमा छैन।
दर्शकवृन्द, देशको माटोसँग नागरिकको भावना जोडिएको हुन्छ, त्यही भएर थोरै सीमा मेचिँदा पनि त्यो विवादको विषय बन्छ। हुन त नेपालको सीमा समस्या अन्तर्देशीय मुद्दा नै बन्न सकेको छैन, छ त केवल नागरिक तहमा रहेको असन्तुष्टि मात्रै। नागरिकहरूले माटोका खातिर जति बोले पनि राज्यले त्यसका लागि आवश्यक पहल नै गरेको उदाहरण छैन। यस्तै अवस्थाका बीच उत्तरतिरको सीमा स्तम्भ समेत गायब भइरहँदा हामीले त्यस भेगका स्थानीय जनप्रतिनिधिको प्रतिक्रिया पनि मागेका छौँ।
उत्तरी छिमेकी चीनले दोलखा जिल्लाको लाप्चे स्थित पिल्लर नम्बर 57 नेपालतिर सारेको यथार्थ पहिले नै पुष्टि भइसकेको छ। तर अब त्यही सारिएको पिल्लरको पनि अवशेष छैन, जुन कुरा हामीले स्थलगत रिपोर्टिङको क्रममा पनि देखाइसकेका छौँ। अब उक्त पिल्लर नै गायब भएपछि यसको समाधान के होला, त्यो कुरा बुझ्नको लागि हामी सुरुमा बिगु गाउँपालिकाको कार्यालय सिङ्गिटी पुग्यौँ। हामीले त्यहाँका जनप्रतिनिधिलाई नेपाल चीन बीचमा हुनुपर्ने एउटा पिल्लर नै गायब भएको यथार्थबारे जानकारी गरायौँ र प्रतिक्रिया माग्यौँ। तर उनीसँग पनि के नै जवाफ हुन्थ्यो र सीमा सम्बन्धी कुरा गाउँपालिकाको अधिकार र दायरामा नपर्ने र 57 नम्बरको पिल्लर चीनले गायब गरेको थाहा भएको प्रतिक्रिया दिए जनप्रतिनिधिले।
हामीलाई पनि त्यही जानकारी भएको। योभन्दा अगाडि एक वर्ष अगाडि, करिब एक वर्ष अगाडि हामी त्यहाँ गएका थियौँ। त्यहाँ जाँदाखेरि त्यो पिलर हराएको, नभेटिएको यो कुराहरू आएको छ।
यो सीमा सुरक्षाको विषयमा चाहिँ के हो कसो हो भन्ने अधिकार चाहिँ सीमाको बारेमा अधिकार चाहिँ केन्द्र सरकारले हामीलाई दिएको छैन। हामीले केन्द्र सरकारलाई, सङ्घीय सरकारलाई यति जानकारी दिन सक्छौँ कि यहाँको अवस्था यस्तो छ भनेर जानकारी दिने हो। त्यो पनि हामी चाहिँ गृह मन्त्रालयको अब उहाँहरूको चाहिँ सिडिओ कार्यालय हुँदै प्रहरी पनि हुनुहुन्छ, त्यो जानकारी छ। मलाई चाहिँ सङ्घीय सरकारले चाहिँ एकचोटि आएर अलि हाई लेभलबाट कुरा गरेर जुन चाहिँ हराएको भनेको पिलर छ त्यो पिलरलाई चाहिँ योभन्दा पहिला नेपालको आफ्नो के रेकर्ड छ, नेपालसँग रेकर्ड छैन भने चाहिँ टिबेट सरकारसँग होला। यो चाहिँ टिबेट सरकार अथवा चीन सरकार र हाम्रो नेपाल सरकारले चाहिँ त्यसलाई फेरि चाहिँ कन्फर्म गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने सीमाको विषय भएकोले हामीले पनि गएर ट्याक्कै यहाँ राखौँ भन्ने खालको अवस्था छैन अहिले।
उनको यो जवाबपछि प्रदेशसभा सांसद पशुपति चौलागाईलाई भेट्न हामी पुग्यौं। उनी भन्दै थिए, पिल्लर नम्बर 57 को मात्रै के कुरा गर्नुहुन्छ, देशले थाहा पाउनु पर्ने निकायको जिम्मेवारी लिएकाहरूलाई नै लाप्ची भनेको नेपालमै पर्छ भन्ने सम्म पनि थाहा छैन।
राज्यलाई लप्ची छ भन्ने थाहै पनि छैन।
उनले यो पनि थपे कि पिल्लर नम्बर 57 गायब भएको निकै वर्ष भयो, तर सम्बन्धित निकाय र सरकार थाहा नपाए जस्तो गरिरहेको छ। कतैबाट पुनः राख्ने प्रयास नै भएको छैन। हामी चाहन्छौँ यसबारेमा सरकारले कूटनीतिक ढङ्गबाट पहल गरोस्। तर प्रतिनिधि सभा सांसद पार्वत गुरुङले भने उक्त सीमा स्तम्भबारे फरक मत राखे।
हाम्रो चाइनाको सिमानाको पिलर चाहिँ हाम्रो भूमिमा रहेको छ। कहिलेकाहीँ न्युजहरूमा पनि आइरहेको छ त्यस्ता कुराहरू। ती चिजहरूमा चाहिँ अब यो अहिले सबै चिज राज्यको अब त्यहाँको के कारणले त्यो कि नाका खुलेको भएको पनि सिमाना यो हाम्रो यस्तो पिलर चाहिँ चेन्ज हुनुपर्थ्यो भन्ने ढङ्गले उठ्यो। कहिलेकाहीँ बहस चलिरहेको छ। अब जब हामी यहाँले भन्नुभयो जस्तै हामी एउटा विशेष टोली नै हामी राज्यकै उपस्थितिको हिसाबले हामी त्यो क्षेत्रको एउटा सीमा अध्ययन गर्ने र सीमा सम्बन्धी अवलोकन गर्ने, त्यो पिलर सम्बन्धीको मा जो छ त्यो पिलरको बारेमा पनि अध्ययन गर्नको निम्ति हामी त्यसको कूटनीतिक हिसाबले पनि हामी चाइनासँग पनि हामी सम्बन्ध राख्दै नेपालसँग पनि हामीले चाहिँ त्यो एउटा चाहिँ उ गरेर हामी एउटा विशेष हामी एउटा टोली त्यसको अध्ययन भ्रमणमा जाने भन्ने कुरो पनि हाम्रो प्लान छ।
हो, 57 नम्बरको पिल्लर यत्तिकै नेपालतर्फ सरेको या हराएको होइन, चीनले नै नियतवश गायब बनाएकै हो। तर यो देशको सरकार त्यसबारे बोल्ने हिम्मत नै गर्न सक्दैन।
राज्य नै हेपिएको अवस्थामा त्यही राज्यका दूर दराजका नागरिकको हैसियत नै के हुन्छ र? मन त पोलेको छ, पीडा त भएको छ, सही नसक्नु भएको छ, तैपनि साथ दिनुपर्नेले दिँदैनन् अनि कोही पनि केही गर्न सक्दैनन्। यसबारे सीमा सुरक्षाको जिम्मा पाएको निकाय र सीमाविदको अनुभव बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, एक्सक्लुसिभमा हुनुहुन्छ तपाईँ र हामी नेपाल र चीन बीचको सीमाको खबर देखाइरहेका छौँ। तुलनात्मक रूपमा दक्षिणतिर जस्तो समस्या छैन उत्तरमा, तर यो आवरणको मात्रै कुरा हो। व्यवहारमा पीडा उत्तरमा पनि छ, सीमा उत्तरमा पनि मिचिएको छ। अवस्था यस्तो छ कि चीनतर्फको सुरक्षा बल आफ्नो सीमा नागेर पहरा दिइरहेको छ, तर हाम्रो उपस्थिति सीमा स्तम्भभन्दा निकै तलसम्म पनि शून्य छ। आखिर किन यस्तो भइरहेको छ? हामीले सीमा सुरक्षाको जिम्मा पाएकाहरूसँग पनि जवाफ मागेका छौँ।
पिल्लर नम्बर 57 गायब छ, त्यसमा दुई मत छैन। तर यसबारे नेपाली प्रशासनको प्रतिक्रिया माग्न जाँदा उनीहरू बीच एकमत छैन। जिम्मेवार प्रशासन तथा सीमा सुरक्षाका लागि जिम्मेवारी लिएका निकायका अधिकारी हाम्रो क्यामेरामा जानी जानी झुट बोल्दैछन्। जब हामी पिल्लर नम्बर 57 को वास्तविकता बुझेर जिल्ला प्रशासन कार्यालय दोलखा पुग्यौं, त्यसपछि हामी सम्बन्धित जिल्ला दोलखाका प्रमुख जिल्ला अधिकारी कहाँ पुग्यौं, तर उनले हाम्रो क्यामेरामा झुटमाथि झुट बोल्न थाले। उनी भन्दै थिए 55 देखि 61 नम्बरसम्मको पिलर सही सलामत छ, समस्या नै नभएको 56 नम्बरको पिलर बेसाबुत रहेको गलत जानकारी दिँदै थिए उनी।
अब यस्तो छ, अहिलेसम्मको हाम्रो चाहिँ सीमा प्रशासनको हिसाबले हामीसँग भएको रिपोर्टको हिसाबले चाहिँ हामीसँग चाहिँ 7वटा त्यहाँ पिलर छन्। 7वटा पिलरमा 55 देखि 61 सम्मका पिलरहरू त्यहाँ छन्। त्यसमा चाहिँ हामीको रिपोर्टमा भए हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ 56 नम्बर पिलर चाहिँ अलि बेसाबुत अवस्थामा रहेको र अन्य पिलरहरू चाहिँ साबुतै अवस्थामा रहेको चाहिँ हाम्रो जानकारीमा रहेको छ। र यहाँहरूले सञ्चार मिडिया यहाँहरू पुग्नुभयो, पुगिसकेपछि त्यस्तो खालको चाहिँ यहाँहरूले चाहिँ पनि जानकारी गराइसकेपछि हामीले यस सम्बन्धमा चाहिँ त्यहाँ स्थलगत रूपमा हाम्रो चाहिँ युनिट प्रहरीको निकायलाई पठाएर त्यसको अवस्था चाहिँ हामी बुझ्छौँ, थप बुझ्छौँ।
तपाईँहरूको रिपोर्टमा 56 नम्बर पिलर छैन,
हजुर, बेसाबुत छ, केही चाहिँ ढल्केर बसेको अवस्थामा चाहिँ छ, ढलेको अवस्थामा छ।
56, 57 छ,
हजुर, 57 चाहिँ हाम्रो रिपोर्ट अनुसार चाहिँ ठिक कन्डिसनमा भएको चाहिँ छ।
57, 58 पनि।
हजुर हजुर, अरू सबै पिलरहरू हाम्रो रिपोर्टमा चाहिँ 56 नम्बर पिलर मात्रै बेसाबुत भन्ने चाहिँ छ।
अवस्था कति लाजमर्दो, जिल्लाको सम्पूर्ण प्रशासनिक जिम्मा पाएका व्यक्तिलाई नै यथार्थ थाहा छैन। हामी प्रमुख जिल्ला अधिकारी ज्यूलाई देखाउन चाहन्छौँ, 56 होइन 57 नम्बर पिल्लर गायब भएको छ। यता सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोक पनि पुग्यौँ हामी, तर विडम्बना सीमा सुरक्षामा खटिने सशस्त्रसँग नै सीमा स्तम्भबारे एकिन तथ्याङ्क छैन। यहाँका प्रवक्ताले हामीसँग भने उत्तरी सीमासँग सीमा जोडिएको पूर्वदेखि पश्चिमसम्मको भूभागमा जम्मा 50वटा मात्रै सीमा स्तम्भ रहेको तथ्याङ्क छ।
उत्तरमा अथवा चीनसँग सीमा जोडिएको जिल्लाहरूमा चाहिँ हाम्रो 50वटा पिलरहरू हाम्रो अभिलेख अनुसार 50वटा पिलरहरू रहेका छन् र यसैलाई हामी समय समयमा चाहिँ गस्ती पेट्रोल गरेर, लङ रुट पेट्रोलहरू गरेर यी सीमा पिलरहरूको चाहिँ अभिलेख चाहिँ अद्यावधिक गरिरहेको।
जबकि चीन नेपाल बीच 98वटा सीमा स्तम्भ कायम भइसकेको छ, 2वटा सीमा स्तम्भ कायम गर्न बाँकी रहेको छ। त्यो सहित जोड्ने हो भने 100 स्थानमा सीमा स्तम्भ छ। त्यति मात्रै नभएर हामीले 57 नम्बर पिल्लरको बारेमा प्रश्न गर्दा सशस्त्र प्रहरी बलका प्रवक्ताको सजिलो जवाफ आयो, हिमाल र उच्च पहाडी जिल्लामा जान नै अप्ठ्यारो छ।
यो उच्च हिमाली अथवा उच्च पहाडी जिल्लाहरूमा चाहिँ भौगोलिक कठिनाई एउटा छ आफ्नो पाटो र यो विशेष गरी यो जाडो मौसममा चाहिँ त्यहाँ अत्यधिक जाडो हुन्छ। यो मौसमी प्रतिकूलता पनि अर्को चुनौती रहेको छ। हो, यो दुईटै कुरालाई सम्बोधन गर्नको लागि हामीले एउटा हाम्रो यो बन्दोबस्ती, जुनलाई हामी लजिस्टिक भन्छौँ, एउटा लजिस्टिक तयारीहरू र त्यहाँ हामीलाई कस्तो किसिमको पूर्वाधारहरू चाहिन्छ मिनिमम, त्यस्तो किसिमको पूर्वाधारहरू र त्यहाँ हामी यातायात गर्नको लागि त्यहाँको यातायातको साधनहरू कुन प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ ती आवश्यक लजिस्टिकको कुराहरू, इक्विपमेन्टको कुराहरू र हामीलाई दिनहुँ चाहिने हाम्रो यो के अरे रासन सप्लाईहरू हामीले कसरी मिलाउने र हाम्रो कुनै कर्मचारीहरू त्यस्तो भूभागमा बिरामीमा पर्यो अथवा कुनै दुर्घटनामा पर्यो भनेर उनीहरूलाई हामीले कसरी रेस्क्यु गरेर सुविधा सम्पन्न अस्पतालमा ल्याउने भन्ने यो धेरै एङ्गलबाट हामीले अध्ययन गरेर त्यसको लागि तयारी गरिरहेछौँ।
सीमा सुरक्षाका लागि खटाइएको निकाय र प्रशासनका जिम्मेवार अधिकारीको जवाफबाट प्रतिबिम्बित भइरहेको छ कि हामी कुन अवस्थामा छौँ। उनीहरू जिम्मेवार नै छैनन् या राज्यले उनीहरूलाई जिम्मेवार बनाउन सकेको छैन, त्यसको पनि समीक्षा हुन आवश्यक छ।
दर्शकवृन्द, उत्तरमा मिचिएको सिमाको खबर, जसतर्फ राज्यको ध्यान जानु त परको कुरा, नागरिकको पनि यथार्थ बुझ्ने चाहना पुरा भएको छैन र यथार्थ के हो सुन्न पाएका छैनन्। ठूलो पीडाको अगाडि अलि सानो पीडा थाहा नभए जस्तै मात्र भएको हो। जति ठाउँमा भारतले सीमा मिचेको छ, जति पीडा सिमामा भारतले दिएको छ, त्यो उत्तरमा छैन। तर हुँदै नभएको होइन, बरु उत्तरमा कहाँ कहाँ मिचिएको सीमा छ भनेर खोज्नै भ्याइएको छैन। देश भएर पनि सरकार नभएको अनुभूति छ कैयौँ ठाउँमा। देशको केन्द्र सरकारसँग यसबारे जानकारी के छ अनि सीमाविदहरू के भन्छन्, अब त्यो हेरौँ। एकपटक यो नक्सा हेर्नुहोस्। नक्सा दोलखाको उत्तरी गाउँ लाप्चीको हो। यसमा चीनसँग सीमा जोडिएको क्षेत्र हेर्नुहोस्। पिलर नम्बर 55 र 56 देखाइएको छ। दुवै पिल्लरको बीचबाट तामाकोशी नदी बगेको छ। अब पिलर नम्बर 58 र 59 हेर्नुहोस्। एकपटक यो पनि हेर्नुहोस्।
हो, पिलर यहाँ थियो, तर यो पिलर पहिलेको त्यो ठाउँमा नभएर यो ठाउँमा रहेको दाबी छ चीनको। यसरी चीनले यहाँबाट यो स्थानमा 57 नम्बरको पिलर कायम गरी 58 नम्बरमा जोड्ने प्रयास गरेको छ। यसरी जोडिएको खण्डमा नेपालको 500 हेक्टरभन्दा बढी भूभाग चीनतर्फ जानेछ। यही कुरा लिएर हामी सीमाविदलाई भेट्न पुग्यौँ। उनले पनि लाप्ची माथिको भागमा चीनले अतिक्रमण गरेको बताए।
बाउन्ड्री मार्कर चाहिँ नेपालको भागतिर पारिएको रहेछ अघि, र नेपाली सर्वेयरहरूले, नापी विभागका पदाधिकारीहरूले यो मार्कर त अलिकति चिनको क्षेत्रतिर हुनुपर्ने भनेर विवाद आइराखेको छ र यसमा पनि समाधान गर्न सकिन्छ। हेर्नुहोस्, विवाद समाधान गर्न नसकिने होइन। हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ कुनै भाग त्यस्तो पर्यो भने दिन पनि सकिन्छ, अर्को त्यसलाई लिन पनि सकिन्छ। नेपाल र चिनको सीमाङ्कन भएको बेला ठाउँमा नै कतिपय ठाउँमा नेपाली भूभाग चिनलाई तिब्बतको भागमा परेको थियो, कतिपय तिब्बतको भाग नेपालमा आएको थियो। यसरी लेनदेन गरिएको थियो। सिद्धान्त अनुसार लेनदेन गर्ने सिद्धान्त पनि छ, परम्परागत प्र्याक्टिस छ। यो अनुसार चाहिँ नेपालले जति जमिन दिएको छ थियो त्योभन्दा 302 वर्ग किलोमिटर भूभाग नेपाललाई फाइदा भएको थियो त्यो बेलामा। हेर्नुहोस्, सन् 1961-65मा। अहिले यो पनि लाप्ची गाउँको कोर्लाङपारी टिप्पाको बोर्डर मार्कर 57 को विवाद आयो भने यसलाई जसरी नेपालको भूमि अलिकति चिनतर्फ परेकोमा यसरी लेनदेन गरेर अब चिनको भूमि नेपालतर्फ पारेर लेनदेन गरेर पनि त सौहार्दपूर्ण तरिकाले समाधान हुन सक्छ नि।
साथै उनले नेपाल सरकारले कूटनीतिक रूपमा उक्त समस्याको समाधान गर्दा चीनसँगको सीमा विवाद सकिने दाबी पनि गरे।
नेपालले कूटनीतिक तहबाट पहल गरेर राजनीतिक तहमा चाहिँ पुर्याएर यसलाई समाधान गर्नुपर्छ। किनभनेदेखि अब सन् 1961-62मा सीमाङ्कन गर्दाखेरि सगरमाथाको दावा त चिनले छोड्यो भने यो नाथे 6 हेक्टर जमिन भनेको 9 बिघा जमिनको कुरा आयो, अघि 9 बिघा भनेको 99 रोपनीको कुरा आयो। यो त बन्जर छ फेरि हेर्नुहोस्, अब केही काम लाग्ने खालको छैन। तर सार्वभौमिकताको हिसाबले 1 इन्ची भूमि पनि छोड्नु हुँदैन। यसैले समाधान वार्ता नै समाधानको कुरो हो।
उनको यो जवाफ लिएर हामी नापी विभाग पनि पुग्यौँ। उत्तरी सिमानाको कुरा गर्दा नापी विभागका अधिकारीको सजिलो जवाफ थियो कि चीनसँग खासै सीमा विवाद छैन। जब हामीले लाप्चीको बारेमा प्रश्न गर्यौं, उनले यस्तो जवाफ दिए।
2036 सालको इन्सपेक्सन पछि बनेको प्रोटोकलमा र 2019 सालमा बनेको प्रोटोकलमा त्यो 57 नम्बरको पिलरको अवस्थिति जसरी डिस्क्राइब गरिएको थियो प्रोटोकलमा र यो 64 सालमा इन्सपेक्सन गर्न जाँदाखेरि त्यो लोकेसनभन्दा फरक लोकेसनमा भेटियो। फरक लोकेसनमा मैले यहाँलाई बुझाउन सकेँ। जसरी डिस्क्राइब गरेर लोकेसन त्यो ठाउँमा त्यो पिलर त्यो ठाउँमा छ भनिएको थियो, हेर्न जाँदाखेरि त्यो ठाउँमा नभेटिएर फरक ठाउँमा भेटिएको हिसाबले यसलाई के गर्ने भन्ने हिसाबले दुवै देशबीच अब पत्राचार छलफल भइरहेको छ। टेक्निकल हिसाबले के गर्दा हुन्छ भन्ने कुरो चाइनिज पक्षले पनि प्रस्ताव गरेको छ। यसमा अब हामी आन्तरिक पनि बसेर छलफल गर्न बाँकी छ।
नापी विभागका अधिकारीलाई राम्रोसँग थाहा छ कि पिलर नम्बर 57मा विवाद छ। चीनले सारिएको ठाउँबाट पिलर कायम गर्न चासो देखाएको जानकारी पनि पायौं नापीका अधिकारीबाट। तर आफूहरूले पहिलेकै स्थानमा पिलर हुनुपर्ने अडान राखेको र उच्च स्तरीय छलफल गरेर समस्या समाधान गर्ने पनि बताए।
मैले ठ्याक्कै अहिले यहाँलाई भन्नभन्दा नि नक्सामा चाहिँ मैले यसरी कोरेर देखाउन सक्छु यस्तो किसिमको छ भनेर। बाउन्ड्री कस्तो छ भने त्यहाँनिर कोर्लाङपारी भन्ने एउटा टुप्पा छ, टापु छ। 19 सालको प्रोटोकल र नक्साले के भन्छ भने कोर्लाङपारीको त्यो टुप्पामा पोजिसन देखाएको छ है। त्यसपछिको 36 सालमा त्यसको पोजिसन नक्सामा देखाइएको छैन र भर्बल्ली डिस्क्राइब गर्दाखेरि त्यो रिटर्न डिस्क्राइब गर्दाखेरि के भनिएको छ भने त्यही त्यही पहिलाको 2019 सालको प्रोटोकलले जसरी डिस्क्राइब गरेको छ बाउन्ड्री लाइन त्यसरी डिस्क्राइब गरिएको छ है, तर नक्सामा पोजिसन देखाएको छैन त्यति बेला, किनभने तत्कालीन अवस्थामा पनि खोज्दाखेरि त्यो पिलर नभेटेको भनिन्छ है। 2036 सालमा, 45 सालमा पनि भेटेको होइन त्यो पिलर। नभेटेपछि 2064 सालमा संयुक्त थर्ड जोइन्ट इन्सपेक्सनमा जाँदाखेरि त्यो पिलर ती दुईटा प्रोटोकलले डिस्क्राइब गरेको भन्दा फरक ठाउँमा भेटियो। फरक भनेको लगभग त्यो कस्तो भयो भने बाउन्ड्री लाइनबाट अलिकता नेपालतर्फ भित्र देखिएको छ। अब त्यसलाई कसरी त्यसलाई अब त्यसको सोलुसन निकाल्ने भन्ने कुरामा प्राविधिक रूपमा छलफल भइरहेको छ। चिनिया पक्षले होइन अब त्यो प्रोटोकलले डिस्क्राइब गरेको पहिलाको प्रोटोकललाई पनि मान्नुपर्छ, बाउन्ड्री लाइन त्यसै गरेर कोर्लाङपारीको टुप्पामा गएर फर्किन्छ, तर त्यो पिलर पनि त त्यति बेलाकै पिलर हो, त्यसलाई मान्यता दिनुपर्छ भन्ने हिसाबले भएको छ। बरु अब एरियामा अब चाइनिजले गरेको प्रस्तावमा त्यो पिलर पनि छोएर जाउँ र बाउन्ड्री लाइन पुरानै फलो गरौँ भन्ने किसिमको प्रस्ताव आएको छ। यसमा अब हामी दुवै पक्ष बसेर त्यो मिटिङ बसेर छलफल हुन बाँकी छ।
हो, सरकारले परराष्ट्र मन्त्रालय मार्फत यो समस्याको समाधान गर्नुपर्छ, तर व्यवहारमा हेर्दा यस्तो लाग्छ कि यो त केवल भन्ने कुरा मात्रै हो। होइन भने यो यथार्थ थाहा हुँदा हुँदै पनि सम्बन्धित निकायका जिम्मेवार अधिकारी चुप बस्ने थिएनन्। हामी भन्छौँ यो मौनता अब नलम्बियोस्। आफ्नो भूमिको लागि तत्कालै कूटनीतिक पहल गरियोस् र समाधान निकालियोस्। देश सानो या कमजोर भयो भन्दैमा राष्ट्रियता र सार्वभौमिकता नै लिलाम गर्नुपर्छ भन्ने होइन। छिमेकीसँग जोडी खोज्न सकिन्न भन्दैमा आफ्नै भूमिलाई बेवारिसे छाड्नुपर्छ भन्ने पनि होइन। यो त देशको अस्तित्वसँग जोडिएको गम्भीर र संवेदनशील विषय हो। त्यसैले कम्तीमा यथार्थ खोज्ने आँट गरोस् सरकारले र कमजोरी सच्याउने आग्रह गर्न सकोस् छिमेकीलाई। हवस् त, एक्सक्लुसिभको यो विशेष श्रृङ्खला आजलाई यति। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।